न्युज पेदोङको सहप्रायोजक रकभेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साथै रकभेल कन्सल्टेन्सी सर्भिसेस।
मर्निङ सर, तपाईँलाई विशेष गरी आज यो जुन चाहिँ तपाईँहरूको यो प्रोग्राम भइरहेको छ, यो विषयवस्तुमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् सर।
नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। र सम्पूर्ण हाम्रा प्राणी जगत हित अनि प्राणी कल्याणको निम्ति यो 5 दिवसीय भव्य पूजा आयोजनाको विषयमा हजुरहरूलाई म केही जानकारी गराउन लागिरहेको छु। र महामहिम क्याब्जे डिल्गो खेन्चे रिम्पोचेज्यूको 30औँ महापरिनिर्वाण, उहाँले संसारबाट बिदा लिनुभइसकेको 30 वर्षको वर्षगाँठलाई हामीले भव्य रूपमा 5 दिवसीय पूजाको साथसाथमा विभिन्न प्रार्थनाहरू चढाउँदै अनि सम्पूर्ण विशेष गरेर यो पूजा चाहिँ प्राणी अनि जगत हितको कल्याणको निम्ति नै हामीले यो पूजा अर्चना गरेका हौँ। र विशेष गरेर हाम्रा परम पूज्य च्याङलिङ रिम्पोचे, सेचेन गोम्पा, काठमाडौँ नेपालका प्रमुख धर्मगुरु अनि हामीसँग पटक पटक पेदोङ भेगमा आएर उहाँले धर्म प्रवचनहरू गरेर हाम्रो मन मस्तिष्कमा बोधिचित्त उत्पन्न गराउने अनि साथसाथै सम्पूर्ण धर्मावलम्बीहरूलाई नै एउटा विशेष मानव कल्याणको पाठहरू दिएर अनि प्राणी कल्याणको पाठहरू दिएर उहाँले लगातार रूपमा हामीलाई शिक्षाहरू प्रदान गरिरहनु भएको छ। र आजदेखि 26 तारिक, 22 सेप्टेम्बर 2021 देखि 26 सेप्टेम्बर 2021 सम्म उनै परम पूज्य च्याङलिङ रिम्पोचेको अगुवाईमा नै यो पूजा सम्पूर्ण रूपले, पूर्ण रूपले नै यहाँ सम्पन्न हुन लागिरहेको छ। र विशेष गरेर सम्पूर्ण हाम्रा धर्मावलम्बीहरूलाई म के यहाँबाट जानकारी गराउन चाहन्छु भने यो एकदमै दुर्लभ हाम्रो रेलिक छ अथवा अष्टधातु छ। यो अष्टधातु चाहिँ क्याब्जे डिल्गो खेन्चे रिम्पोचेको एकदमै हामीले धेरै धेरै गुरुहरूसँग सम्पर्क गरेर अनि उहाँहरूले जब यो ठाउँमा चाहिँ यो अष्टधातुको दर्शन गर्न सक्नुहुनेछ, यहाँबाट अपार पुण्य लाभ हुन्छ भन्ने तपाईँहरूलाई यहाँबाट म जनाउँदै यो अष्टधातुको विषयमा अलिकति तपाईँहरूलाई म भन्न चाहन्छु। र पूजनीय छ्याङलिङ रिम्पोचे, सेचेन गोम्पा काठमाडौँको अगुवाईमा सर्वप्राणीको हितको निम्ति निम्नलिखित अथवा के के साधनाहरू हामी गर्न लागिरहेछौँ कार्यक्रममा त क्याब्जे डिल्गो खेन्चे रिम्पोचेद्वारा रचित गुरु योगा एवं पेमा सेन्चेन भनेर भनिन्छ अथवा दीर्घ आयुको निधि। यो निधि भन्नाले ट्रेजर भनेर बुझिन्छ, एउटा सम्पत्ति हो। र यो सम्पत्ति, यो एउटा विशेष निधि हामीलाई ज्ञान चाहिँ हामीलाई रिम्पोचेले दिनुहुन्छ, जो चाहिँ क्याब्जे डिल्गो खेन्चे रिम्पोचेज्यूले रचना गर्नुभएको। अनि साथसाथै हामीलाई क्याब्जे डिल्गो खेन्चे रिम्पोचेद्वारा उहाँको अष्टधातु अथवा अष्टधातु भन्नाले रेलिक्स, वस्त्र एवं विविध उहाँको बोधिसत्वहरूको अस्तुहरू पनि यसमा समावेश छ। विभिन्न ठुला ठुला गुरुहरूको अस्तुहरू पनि समावेश छ। अनि केश राशिद्वारा निर्मित रिबु भनिन्छ र पवित्र डोरीको वितरण पनि कार्यक्रम पनि यहाँ राखिएको छ है। र त्यो सँगसँगै हामीले विशेष गरेर तपाईँहरूलाई म एक दुईवटा लिस्ट अफ रेलिक्स, वज्रसत्व पिल भनेर भनिन्छ। यहाँ रिबु तपाईँहरूले यहाँ गुम्बा परिसरकोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो अलग्गै एउटा विशेष स्थान बनाएर है, त्यहाँनिर ठीहरू बनाएर त्यहाँनिर गुरुको अष्टधातु सँगसँगै अन्य बोधिसत्वहरूको पनि अष्टधातुहरू त्यहाँ प्रदर्शनमा राखिएको छ, दर्शनको निम्ति राखिएको छ। त यो अष्टधातु अथवा यो रेलिकभित्र, वज्रसत्वको पिलभित्र, यो रिबुभित्र चाहिँ कस कसको, कुन कुन गुरुहरूको है, कुन कुन वज्रसत्वहरूको यहाँनिर अष्टधातुहरू राखेको छ अनि के के धातुहरू यहाँ राखिएको छ, त्यो सम्बन्धी पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पहिलो सुरु त क्याब्जे डिल्गो खेन्चे रिम्पोचे निङमापा सम्प्रदायमा वज्रयान बौद्ध धर्मको एउटा सेक्ट छ। त्यो सेक्टको सबैभन्दा उच्च, सबैभन्दा माथिल्लो तहको गुरुहरूमा क्याब्जे डिल्गो खेन्चे रिम्पोचेज्यूलाई मानिन्छ र उहाँकै अनुयायीहरू हामी पनि हौँ। हामी सम्पूर्ण प्राणी जगत र मानव कल्याणकै निम्ति हामी जहिले पनि काम गरिरहेको हुन्छौँ। र यो अष्टधातुमा के के छ भन्दाखेरि डिल्गो खेन्चे रिम्पोचेज्यूको उहाँको अस्तु, खरानी, त्यो सँगसँगै डिल्गो खेन्चे रिम्पोचेज्यूको केश, त्यो सँगसँगै उहाँको छाला, शरीरको छाला, त्यसरी नै उहाँले उहाँको शरीरबाट निस्किएको तेल है। अनि श्री सिंह एकदमै ठुलो गुरु हुनुहुन्छ, महापण्डित हुनुहुन्छ श्री सिंह, बौद्ध धर्मका। उहाँको पनि मासुका केही अङ्गको केही टुक्राहरू त्यहाँ राखिएको छ। हार्ट अफ गोम्पापा, गोम्पापा एकदमै महान गुरु हुनुहुन्छ तिब्बतमा, उहाँ बौद्ध धर्मको एकदमै महान गुरु हुनुहुन्थ्यो है। गोम्पापा, उहाँको पनि हृदयको केही अंश त्यहाँ राखिएको छ भने लोङचेनपा, एकदमै महान गुरु लोङचेनपाको फ्लेस अथवा शरीरको केही अङ्ग छ भने टेर्दाक लिङपाको पनि केश छ। त्यसरी नै जिग्मी लिङपाको पनि ब्लड अनि उहाँको रक्त अनि शरीरको केही अङ्ग त्यहाँ छ भने त्यसरी नै 16औँ कर्मापाको ब्ल्याक पिल अथवा कालो धातु, उहाँको शरीरको कालो धातु पनि 16औँ कर्मापा जो हजुरहरूले यो सर्वविदितै भएको कुरो हो। कर्मापा जो हाम्रो सिक्किमको रुम्तेक गुम्बाको प्रमुख उहाँ हुनुहुन्छ, प्रमुख गुरु, उहाँको पनि ब्ल्याक पिल, त्यसरी नै उहाँको शरीरबाट निस्किएको नुनको केही अंशहरू 16औँ कर्मापाको। त्यसरी नै जति पनि वज्रसत्वहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूको पनि एसेसहरू अथवा खरानीहरू त्यस रिबुभित्र अथवा त्यो ट्रेजर बक्सभित्र राखिएको छ। त्यसरी नै ह्याट अफ गुरु रिम्पोछे, गुरु रिम्पोछे स्वयं गुरु पद्मसम्भवको टोपीको पनि त्यहाँ केही अंश रिबुभित्र छ भने त्यसरी नै शान्तरक्षिता, नालन्दा विश्वविद्यालयको एकदमै ठुलो महान पण्डित, जसले तिब्बतमा गएर बौद्ध धर्मको प्रचार अनि प्रसार गर्नुभएको थियो, संरक्षण सम्वर्धन गर्नुभएको थियो, उहाँ शान्तरक्षिताको पनि मङ्क रोब भनिन्छ। मङ्क रोब भन्नाले उहाँले ओढ्ने वस्त्रको केही अंश त्यहाँ छ भने वैरोचना, पञ्चबुद्धहरूमा मानिने पहिलो बुद्ध वैरोचना, उहाँको पनि त्यो अङ्गवस्त्र त्यहाँ टुक्रा राखिएको छ भने मिलारेपा, महान साधक मिलारेपा, उहाँको पनि मेडिटेसन बेल्ट भनिन्छ। उहाँले जुन गुफामा साधना गर्दाखेरि लगाउनु भएको त्यो डोरी, त्यो पनि बेल्ट है, पेटी जस्तै, त्यो पनि त्यहाँ राखिएको छ भने लोङचेङपाको त्यसरी वस्त्रहरू अनि पाञ्चेन लामा, वाङ्गेल पाञ्चेन लामा, ङारी पाञ्चेन लामाको पनि त्यहाँनिर टोपीको केही अंश, त्यसरी नै जमयाङ खेचे वाङपो, ठुलो महान गुरु, उहाँको पनि वस्त्रको केही अंश, जमुङ काङट्रुल लड्रो तै, जमुङ काङट्रुल भन्ने ठुलो धर्मगुरु हुनुहुन्छ जमुङ काङट्रुल, र कोङट्रुल रिम्पोछेको पनि त्यहाँनिर वस्त्रको केही अंश त्यहाँ राखिएको छ भने छोक्यो देछेन लिङपा, उहाँ पनि ठुलो महान गुरु हुनुहुन्छ, उहाँको पनि वस्त्रको केही अंशहरू छ भने त्यसै गरी जमुङ कोङट्रुल लड्रो तै अथवा जमुङ कोङट्रुल रिम्पोछेज्यूको पनि त्यहाँ वस्त्रको केही अंशहरू ट्रेजर बक्स अथवा रिबुभित्र राखिएको छ। त्यसरी नै छोक्यो देछेन लिङपा, महान धर्मगुरु, बौद्ध धर्मगुरु, उहाँको पनि वस्त्रको केही अंश त्यहाँ राखिएको छ भने त्यसरी नै यो 5 दिवसीय पूजा अवधि हाम्रा परम पूज्य च्याङलिङ रिम्पोछेज्यूद्वारा विभिन्न दीर्घायु अथवा लङ लाइफ जस्तो पिल भनेर भनिन्छ, लङ्गेभिटी पिल अथवा निधिहरू, त्यसको जति पनि रिम्पोछेहरूले जति पनि त्यहाँनिर पूजापाठ गरेर दीर्घायु अनि लङ लाइफको जति पनि अनि साथसाथै एउटा औषधिमूलक रूपमा विशेष गरेर पिल, जसलाई हामी ट्याब्लेट जस्तो पिल भनेर, ट्याब्लेट जस्तो हुन्छ यो डल्लो डल्लो र गोलो भएको एउटा चिन्लाप भनेर भन्छ, आशिष अभिषेक, त्यो पनि सम्पूर्ण धर्मावलम्बी जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई त्यो रिम्पोछेद्वारा प्रदान गरिनेछ, जसलाई लङ्गेभिटी पिल अथवा दीर्घायुको अभिषेक भनेर गुरु रिम्पोछेद्वारा नै त्यहाँ अभिषेक गरिएको, त्यसरी नै येशे छोग्यलद्वारा अभिषेक गरिएको, न्याङ त्रोमाद्वारा अभिषेक गरिएको, मञ्जुश्री जामयाङ खेचे रिम्पोछे, वाङपो रिम्पोछेद्वारा अभिषेक गरिएको है। त्यो जुन चाहिँ अभिषेकको जुन चाहिँ दाना छ त्यो भित्र है, जसलाई नेक्टर पिल पनि भनेर भनिन्छ। अनि यो भित्र विभिन्न बौद्ध धर्मका महान गुरुहरूले रचना गरेर धेरै दिन पूजा गरेर तन्त्र अनि शास्त्रबाट त्यहाँ अभिषेक गरेको त्यो दीर्घायुको निधिको औषधि को रूपमा पनि हामीलाई एक एकवटा हामीलाई प्रदान गर्नेछ। प्रत्येक धर्मावलम्बी जो जो पनि यो पूजामा अंशग्रहण गर्न आउनुहुनेछ, उहाँहरूलाई यो दीर्घायुको निधिको अभिषेक पनि तपाईँहरूलाई प्रदान गरिनेछ। र विशेष गरेर यो 5 दिवसीय पूजाको आयोजना चाहिँ विशेष गरेर महायान बौद्ध विहार सोसाइटी, महायान बौद्ध विहार सोसाइटी, ग्रिन तारा फाउन्डेसन, पेदोङ महायान बौद्ध मानिपा सङ्घ अनि पेदोङ, अप्पर पेदोङ साङ्गे छोलिङ तामाङ गुम्बाको संयुक्त आयोजनामा यो 5 दिवसीय 30औँ महापरिनिर्वाण वर्षगाँठ क्याब्जे दिल्गो खेन्चे रिम्पोछेज्यूको हामी मनाउन लागिरहेको छौँ।
हुन्छ, धन्यवाद। 5 दिनमा चाहिँ के के हुन्छ तपाईँको?
र अन्तमा 26 सेप्टेम्बर 2021 तारिकको दिन सम्पूर्ण 5 दिवसीय पूजाको एउटा सम्पन्न कार्यक्रम हुनेछ है, अन्तिम कार्यक्रम हुनेछ। र अन्तिम कार्यक्रममा चाहिँ हाम्रो परम पूज्य छ्याङलिङ रिम्पोछेद्वारा यो 5 दिवसीय पूजाको सम्पूर्ण वाङ चाहिँ हाम्रो सम्पूर्ण धर्मावलम्बीहरू जति पनि त्यो दिन उपस्थित हुनुहुनेछ अनि लगातार रूपमा पाँचै दिन उपस्थित हुनुहुने सम्पूर्णलाई नै वाङ वितरण गरिनेछ अथवा अभिषेक वितरण उहाँलाई प्रदान गरिनेछ रिम्पोछेको बाहुलीबाट।
धन्यवाद सर तपाईँलाई।